हजारौं रमेश खरेलहरू, हजारौं हेमराज थापाहरू, हजारौं ज्ञानेन्द्र शाहीहरू, हजारौं म जस्ता जिता बराल नारीहरू यो देशमा जन्माउने नेता हामीलाई चाहिएको छ।
अब यो देश हामी बनाउँछौँ। तपाईँ आराम गर्नुहोस्, तपाईँ बालकोटमै बस्नुहोस्, बरु तपाईँसँग सल्लाह लिन म आफै बालकोट जाउँला, सिंहदरबार मलाई जान दिनुहोस्। बा बालकोटमै बसौँ, बाले बालकोटमै आराम गरौँ। बाका भिजनहरू, बाका सपनाहरू पुरा गर्ने जिम्मेवारी हाम्रो पुस्तालाई दिउँ। सिंहदरबार नजानुहोस्, म बालकोट आउँछु। मलाई राजनीति गर्न आउँदैन, तर मलाई दुर्गममा अस्पताल बनाउन आउँछ। मलाई राजनीति गर्न आउँदैन, तर बाढीले बडा बगाएको बस्ती बनाउन आउँछ।
राजनीतिको मुकुन्डो त्यागेर सेवा गर्ने जनस्वास्थ्य कर्मीहरू बनेको मेरो देश। हाम्रा सांसदहरू हजारौं सेता हात्ती पाल्ने यो राज्य प्रदेश होइन। अब चाहिएन प्रतिनिधि सभा, चाहिएन छुट्टै राष्ट्रिय सभा, चाहिएन कसैको मनोनित, चाहिएन कसैको परिवारवाद, चाहिएन कसैका लाम लस्कर र आशीर्वाद, चाहिएन विदेशी अनुदानहरू। लाखौं विदेशीका युवाहरू फर्केर आफ्नै वयोवृद्ध आमा पिताका काखमा सम्मान सहित माया सहित स्याहार गरेर बाँच्न सकोस् र त्यो देशमा म मर्ने बेलामा स्वास्थ्यको सिटामोलबाट नागरिक नमरोस्, जीवनजल नपाएर हैजा लागेर नेपालीको मृत्यु नहोस्। नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टीलाई गण्डकी प्रदेश पोखरामा हार्दिक स्वागत गर्दछौँ। मेरो परिकल्पनाको देश म तपाईहरू सबै हो। यो देशको हरेक व्यक्ति हो, हरेक नागरिक हो, हरेक समुदाय हो, राज्य हो र सिङ्गो देश हो। विधिको विधान सहितको मेरो परिकल्पनाको देशमा सुशासन सहित सानो हरेक नागरिकसँग जवाफदेही सरकार बनोस्, त्यो सरकार चलाउने नेता नीति सहितको योग्य नेतृत्व होस्। हरेक नागरिकको 31वटा मौलिक हक जो संविधानमा व्यवस्था छ त्यो हक हरेक व्यक्तिको पहुँचमा पुगोस्। स्वास्थ्यको सिटामोलबाट नागरिक नमरोस्, जीवनजल नपाएर हैजा लागेर नेपालीको मृत्यु नहोस्। बच्चा जन्माउने प्रसव पीडामा रहेकी आमाले सानो बच्चाको भाग्य र भविष्य निर्माण नगर्दै परलोक जान नपरोस्। मेरो देश त्यस्तो बनोस्, यो हलभित्र रहेका हजारौं नवयुवाहरू हिजो होइन आज आफ्नो भाग्य र भविष्य यो देशमै बनाउने प्रतिबद्ध कसम खाएर इमान्दार बनुन्, सत्यवादी बनुन्, आफ्नो विधि विधान अनुशासनलाई कहिल्यै पनि नतागुन्। मेरो छोरीले 5 बजे सडकमा हिँड्दा नडराइकन हिँड्न सक्ने सुरक्षाको अनुभूति होस्। मेरो छोराले समाजमा रहेका हरेक नारीलाई सम्मान गरोस्। आमा, दिदी, भाउजू, बुहारी, साथी, सङ्गी, भाइ बहिनी सम्मानित भावले हेर्ने विचार बनोस्। त्यो संस्कार भएको मेरो देश, त्यो संस्कृति भएको मेरो देश, त्यो नैतिक आचरण सिकाउन सक्ने शिक्षा र दिन सक्ने शिक्षक त्यो बलात्कारी अपराधी भन्दा धेरै माथिका शिक्षकहरू जन्मिने मेरो देश। त्यति मात्र होइन, अस्पतालमा जनसेवाका लागि बस्नेहरू राजनीतिको मुकुन्डो त्यागेर सेवा गर्ने जनस्वास्थ्य कर्मीहरू बनेको मेरो देश। सुरक्षामा खटिएका प्रहरी सुरक्षाकर्मीहरू महिला हिंसा हत्या होइन, ती हत्यारा र अपराधीलाई क्षणमै गिरफ्तार गरेर अपराध सजाय दिन सक्ने मेरो देश। कानुन निर्माता बनेर गएका हाम्रा सांसदहरू हजारौं सेता हात्ती पाल्ने यो राज्य प्रदेश होइन। अब 77 जिल्लाका 77वटा सानो सांसद संसद क्याबिनेट एउटै बनोस्। चाहिएन प्रतिनिधि सभा, चाहिएन छुट्टै राष्ट्रिय सभा, चाहिएन कसैको मनोनित, चाहिएन कसैको परिवारवाद, चाहिएन कसैका लाम लस्कर र आशीर्वाद, चाहिएन विदेशी अनुदानहरू।
मेरो देश स्वाभिमानीहरूको देश बनोस्। मेरो देश लाखौं विदेशीका युवाहरू फर्केर आफ्नै वयोवृद्ध आमा पिताका काखमा सम्मान सहित माया सहित स्याहार गरेर बाँच्न सकोस्। र त्यो देशमा म मर्ने बेलामा, मैले नेटो काट्ने बेलामा, म अस्ताउने बेलामा मैले मेरा छोरा छोरी, मेरा नाति नातिना शिक्षा, स्वास्थ्य, रोजगार, सुरक्षा, मनोरञ्जन गरेर यही देशको साधन स्रोत जमिन, जल, जडी जडीबुटी र मेरो जनसमुदायमा रहेका आम करोडौं नागरिकलाई भारतको एउटा प्रान्तमा रहेको सेवा भन्दा बढी सेवा दिन समर्पित नेतृत्व तयार गरोस्। त्यसको लागि एउटा एउटा विचार मेरो नेतृत्वले मान्नै पर्छ, सुन्नै पर्छ, जान्नै पर्छ। अब छुट छैन, अब असफल हुने सुविधा पनि छैन। र आउँदै गरेको उदायको यो राष्ट्रिय स्वतन्त्र पार्टीले सिङ्गो देशभरिका राम्रा मान्छेलाई यो सिस्टमको कसैलाई स्टियरिङमा राखोस्, कसैलाई पाङ्रामा राखोस्, कसैलाई अगाडिको सिटमा राखोस्, कसैलाई पछाडिका सिटमा राखोस्। यो संविधान एउटा यन्त्र हो, यो पूर्ण छैन। यो संविधानभित्र हाम्रा थुप्रै असहमतिहरू छन्, तर पनि विविधताभित्रको हार्दिकता, विविधताभित्रको एकता, हामीले चाहेको सामान्य हाम्रा मौलिक हक पूर्णता गर्ने नीति सहितको नेतृत्व पारदर्शी आफैमा रूपान्तरण गर्न सक्ने हजारौं रविहरू, हजारौं रमेश खरेलहरू, हजारौं हेमराज थापाहरू, हजारौं ज्ञानेन्द्र साईहरू, हजारौं ज्वाला सङ्ग्रौलाहरू, हजारौं म जस्ता जिता बराल नारीहरू यो देशमा जन्माउने नेता हामीलाई चाहिएको छ। त्यो नेता पछाडि बसेर सबैलाई अगाडि बढाएर यो विधि विधान शासनमा डोराउने एउटा प्रणाली चाहिएको छ। सबै कच्चा पदार्थ हो, त्यो प्रणालीभित्र हालेपछि सबै एउटै विचार, एउटै भावना, हामी सबै एउटै धर्म, संस्कृति, पहिचान बोकेर हामी नेपाली, जिता नेपाली, रवि नेपाली, ज्वाला नेपाली, अरू को को छन् ढाका नेपाली, हरेक नेपाली भएर बाँच्न पाऊँ, नेपालको झन्डा ओढेर मर्न पाऊँ।
अब यो देश हामी बनाउँछौँ, अब यो देश हामी बनाउँछौँ। र यहाँबाट अब आजको यो भेलाले मलाई विश्वास छ क्षमतावान मान्छे चुन्नको निमित्त एउटा तदर्थ समिति गठन गर्नेछ। त्यो तदर्थ समितिको काम यही रहन्छ कि यहाँको माटो सुहाउँदो, यहाँको बाटो सुहाउँदो र यहाँको भविष्यको मार्ग कोर्न सक्ने नेतृत्व यहाँबाट चुनिनेछ, छानिनेछ। आउँदै गरेको निर्वाचनमा हामी तिनै अनुहारहरूलाई संसदको रोस्ट्रममा हेर्न चाहँदैनौँ। अब त हाम्रो टिभी पनि आफै दिक्क लागेर बन्द हुने अवस्थामा पुगिसक्यो त्यही अनुहारहरू हेरेर। अब यहाँका अनुहारहरू हेर्ने हो, अब यहाँका अनुहारहरू हेर्ने हो। प्रदेश संरचना जुन ढङ्गको बनाइएको छ यो सबै आफ्ना कार्यकर्तालाई पोस्नका लागि बनाइएको हो। भएका मन्त्रालय नै धेरै भएको बेलामा त्यसलाई पनि फुटाएर बार्दली नै पछि झ्यालै पछि मन्त्रालय राखेर सङ्घीयतालाई बदनाम गराउनेहरूको मैदानमा नै गएर सङ्घीयताको जरोबाट यसलाई समाधान गर्ने हाम्रो विचार छ। हावामा यतिकै भनिदिएर त्यसलाई होइन कि जरोमा नै पुगेर जसरी यसलाई बदनाम गराइयो, जसरी यसलाई दोहन गर्ने माध्यम बनाइयो, त्यसलाई समाधान गर्नको निमित्त हामी आएका छौँ। समाधान गर्नको निमित्त त्यो पनि जरैबाट। यस अर्थमा मलाई विश्वास छ अब हामीले बोल्ने कला भन्दा पनि काम गर्ने कलाको विकास गर्नुपर्ने हुन्छ। मञ्चमा आएर भोट कमाउने भाषण गर्ने अभ्यास मलाई छैन। भर्खर भर्खर नेता भएको छु, तर एउटा प्रतिबद्धता र आँट बोकेर आएको छु कि आम नागरिकका दुःख पीडा आँसु मैले देखेको छु। म ती आँखाबाट खसेका आँसुलाई पुछेर ती आँखाहरूमा सपना भर्न सकौँ, उहाँहरूमा एउटा आशा भर्न सकौँ, त्यही आँट बोकेर यहाँहरू समक्ष आएको छु। त्यस्ता मानिसहरू चुन्नको निमित्त आएको छु। म राजनीतिमा आफूसँग भएका मान्छेहरूको ठुलो झुन्ड जमात बोकेर आएको छैन, आफ्ना शुभचिन्तक समर्थकहरूको ठुलो झुन्ड बोकेर आएको छैन। म त यत्तिकै केही साथीहरूसँग आँट लिएर आएको छु जहाँबाट यहाँहरू सबैलाई ल्याउन सकियोस्, जोड्न सकियोस्। आफ्ना व्यक्तिहरू, आफ्ना परिवारका मान्छेहरूलाई साथमा लिएर आएको छैन। म खाली हात एउटा हृदय बोकेर आएको छु, राष्ट्रप्रेम छातीमा बोकेर आएको छु कि यो देश सधैँ यस्तै रहन सक्दैन, यो त अति भयो, यसलाई रोक्नुपर्छ भनेर आएको छु। मलाई विश्वास छ यो हृदय र यहाँभित्र रहेको इमान्दारी तपाईको हृदयसम्म पुग्नेछ र त्यसले काम गर्नेछ र तपाईका ठाउँमा रहेका इमान्दार राष्ट्रप्रेमी मानिसहरू, भिजनरी मानिसहरू अब देखा पर्नेछन् र घन्टी चुनाव चिन्ह लिएर उनीहरू भ्रष्टाचारीहरूको दिमागमा घन्टी बजाउनको निमित्त संसदमा छिर्नेछन्। त्यो दिन धेरै टाढा छैन। मैले आज त्यो दिन देखिरहेको छु। यो रोस्ट्रम संसदको रोस्ट्रम बन्न अब धेरै समय छैन, मात्र तपाईको एउटा भोटले परिवर्तन गर्नेछ। यो रोस्ट्रम संसदको रोस्ट्रम बन्नको निमित्त तपाईले आफ्नो मत परिवर्तन गर्नुपर्ने हुन्छ। मलाई विश्वास छ, वर्षौंदेखि आफूले आस्था विश्वास राखेका कैयौं दलको झन्डा तपाईको छतमा छ। त्यो छतमा भन्दा पनि त्यो झन्डाको छाप तपाईको मनमा छ। मलाई विश्वास गर्नुहोस्, जुन दिनसम्म तपाईको मनमा त्यो झन्डाको छाप रहिरहन्छ, हाम्रो निधारमा यो व्यथितिको छाप कहिले पनि हट्दैन। तपाई छाप बदल्नुहोस्, हामी देश बदल्छौँ। तपाई छाप बदल्नुहोस्, हामी देश बदल्छौँ। तपाई चुनाव चिन्ह बदल्नुहोस्, हामी भविष्य बदल्छौँ। तपाई आफूले छानेको पार्टी परिवर्तन गर्नुहोस्, हामी यो देश परिवर्तन गर्छौँ। तपाई आफ्नो घर माथि भएको झन्डामा त्योभन्दा धेरै माथि यो देशको झन्डा राख्नुहोस्, हामी संसारमा नेपालको झन्डालाई फहराउनेछौँ र स्वाभिमानी नेपालीको छाती कस्तो हुन्छ भन्ने कुरा देखाउँछौँ। आज यो देशलाई विदेशीहरूको रणभूमि बनाइएको छ। एउटा छिमेकी र अर्को छिमेकी दुश्मन बन्ने र त्यहाँभित्र बसेर संसारका विभिन्न देशहरूले खेल्ने मैदान बनाएको छ। तपाई आफ्नो मन बदल्नुहोस्, आफ्नो मत बदल्नुहोस्, हामी यी सबै फोहोरहरू बदलेर संसदलाई शुद्ध बनाउनेछौँ। यो बाचा म यहाँबाट गर्न चाहन्छु। र आज जति बोलेको छु यो सबैको हेक्का मैले राखेको छु र यो बोलेका हरेक कुराको एक एक शब्दको जवाफ दिनको निमित्त हामी यो मैदानमा होमिएका हौँ। आज तपाईलाई खुसी पार्नका लागि, तपाईलाई उफार्नका लागि, तपाईलाई जोस्याउनका लागि बोलिएको होइन। यो अति भएर, अति भएर, धेरै भएर योभन्दा बढी फोहोर अब हामी सहन सक्दैनौँ भनेर अन्तर्हृदयबाट निस्किएको आवाज हो। यो अन्तर्हृदयबाट निस्किएको आवाज तपाईँको हृदयसम्म पुगोस् र आउने मङ्सिरमा जहिले उहाँहरूको ज्योतिषले छान्नुहुन्छ साइत भनेर, यसपालि उहाँको ज्योतिषले यो दिन चुनाव हुन्छ भनेर भन्नुहुन्छ, साइत छान्नुहुन्छ, त्यो दिन उहाँको कुसाइत पार्ने काम हाम्रो। ज्योतिष उहाँले देखाउनुहुनेछ, ज्योतिषी उहाँको हुनेछ, भाग्य तपाईँ र मेरो बदलिनेछ, यो देशको बदलिनेछ। ज्योतिष उहाँको हुनेछ तर भाग्य हाम्रो लेखिनेछ। यसपटक पनि उहाँले ज्योतिषलाई देखाउनुहुनेछ, ज्योतिषीलाई देखाउनुहुनेछ, भाग्य देखाउनुहुनेछ, सबै ग्रहहरूलाई शान्त राख्नुहुनेछ। तर ती सबै ग्रहहरूले तपाईँ र हाम्रा लागि काम गर्नेछन् र यसपटक यो देश बदलिनेछ, यसको सुरुवात हुनेछ। म यो मङ्सिरको चुनावको तीव्र प्रतीक्षामा छु। म तपाईँको भोट त्यो गोप्य मतदान हो, तर त्यो गोप्य मतदान भए पनि तपाईँका आँखाहरूमा घन्टी चिन्हमा लागेको छाप र तपाईँको आँखामा आशाको दियो देखिरहेको छु। बस यो दियो निभ्न नदिनुहोला, यो दियोलाई निभ्न नदिनुहोला, बालिरहनुहोला। हुरी आउन सक्छ, आँधी आउन सक्छ। अब हाम्रा विरुद्ध सम्पूर्ण शक्तिहरू लागेर बदनाम गराउन सकिन्छ। मलाई यसमा अभ्यास भइसकेको छ, मैले यसको अभ्यास गरिसकेको छु, मलाई यो पचिसकेको छ। जुन देशमा मानिसहरू कोरोना कालमा छटपटाएर अक्सिजन लिएर हिँड्दा त बदनाम गराउँछन् भने यी कति तलसम्म जान सक्छन् भन्ने अन्दाज मलाई छ। दुर्गम कालीकोटमा सुत्केरी आमाहरू डोकोमा जानुपर्दा बाटोमा मृत्यु हुन्थ्यो, बाटोमा बच्चाहरू जन्मन्थे। आज त्यो अस्पतालमा दैनिक 50-60 जना मान्छेले उपचार पाइरहेका छन्। त्यस्तो ठाउँमा अस्पताल बनाउँदा त अनेक लान्छना लगाउनेहरूले यो चुनावमा यत्रो ठुलो हुल देखेपछि के मात्र गर्दैनन् होला। म तयार छु। विभिन्न भ्रम छरेर तपाईलाई दिग्भ्रमित पारेर तपाईलाई फेरि पनि झुक्क्याउनको निमित्त विभिन्न समाचारहरू आउलान्, कुसमाचारहरू आउलान्, सूचनाहरू आउलान्। म तिनलाई नपत्याउनुहोस् भन्दिनँ, तर म यहाँ उभिएर छातीमा हात राखेर भन्न सक्छु, गर्वले भन्न सक्छु, मैले आजसम्म तपाईको शिर निहुरने एउटा पनि काम गरेको छैन, म गर्दिनँ पनि।
भन्नेले के भने, बनाउनेले के बनाए त्यो मलाई याद छैन, तर मलाई यति थाहा छ कि अब यो देश बनाउनु पर्नेछ, त्यसका लागि हामी मैदानमा उभिएका छौँ। हो, फेरि पनि भन्छु, मलाई राजनीति गर्न आउँदैन, तर मलाई दुर्गममा अस्पताल बनाउन आउँछ। मलाई राजनीति गर्न आउँदैन, तर बाढीले बडा बगाएको बस्ती बनाउन आउँछ। मलाई राजनीति गर्न आउँदैन, तर यदि कुनै देशमा महामारी फैलियो अथवा कुनै समस्या पर्यो भने जनताको दुःख सुखमा सँगै उभिएर काँधमा काँध मिलाएर उनको दुःख बाँड्न, साट्न र केही लिन र त्यसलाई समाधान गर्न आउँछ। समस्या परेका नागरिकहरूसँग खडा हुन आउँछ। विदेशमा अलपत्र परेका दाजुभाइ दिदीबहिनीहरूलाई स्वदेशमा ल्याउन आउँछ, राजनीति आउँदैन। यदि यति जानेर यदि विदेशमा भएका नागरिकलाई सेवा दिन जानेर, अलपत्र परेकी चेलीलाई बचाएर, बगेको बस्तीहरूलाई फेरि बनाइदिएर, दुर्गममा अस्पताल बनाइदिएर, युवाहरूको आवाजमा आवाज मिलाइदिएर, विभिन्न विभेदमा परेका नागरिकको पक्षमा उभिएर राजनीति हुन्छ भने मलाई यो राजनीति स्वीकार्य छ। यदि होइन भने मलाई राजनीति आउँदैन। नजानेको राजनीति गरेर आज अब हामी यो देशको राजनीति फेर्न आएका छौँ। मलाई विश्वास छ यो साथ निरन्तर रहिरहनेछ।